पिता, पुत्र र पवित्र आत्मालाई महिमा होस्। यहाँहरू सबैजनालाई जय मसीह, साथै बारक मोर, जसको अर्थ हो हे प्रभु आशिष दिनुहोस्। यहाँहरूलाई यो आत्मिक कार्यक्रममा म हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि फेरि यहाँहरूको बीचमा परमेश्वरको जीवित वचन लिएर आएको छु। आजको वचनको लागि मसँग यहाँहरूले पवित्र धर्मशास्त्र बाइबल यूहन्ना रचित सुसमाचार 16 अध्यायको 5 देखि 16 पल्टाउन सक्नुहुन्छ। यस खण्डलाई पढेर यहाँहरूको बीचमा आशिषहरू बाँडचुँड गर्न चाहन्छु। अब म मलाई पठाउनु हुने कहाँ गइरहेछु, तर मलाई तपाईँ कहाँ जाँदै हुनुहुन्छ भनी तिमीहरू कसैले मलाई सोधेनौ। तापनि मैले तिमीहरूलाई यी कुरा भनेको कारण तिमीहरूको हृदय शोकले भरिएको छ। तापनि म तिमीहरूलाई सत्य कुरा भन्दछु, म जान भने तिमीहरूको हित छ, किनभने म गइनँ भने सल्लाहकार तिमीहरू कहाँ आउनु हुने छैन। गएँ भने म उहाँलाई तिमीहरू कहाँ पठाइदिनेछु। अनि जब उहाँ आउनुहुन्छ उहाँले संसारलाई पाप, धार्मिकता र न्यायको विषयमा दोषी ठहराउनुहुनेछ। पापको विषयमा किनभने तिमीहरू म माथि विश्वास गर्दैनौ, धार्मिकताको विषयमा किनभने म पिता कहाँ जान्छु र तिमीहरू मलाई फेरि देख्ने छैनौ, र न्यायको विषयमा किनभने म यस संसारको शासकलाई दण्डाज्ञा भइसकेको छ। मैले तिमीहरूलाई भन्ने कुरा अझ धेरै छन्, तर अहिले तिमीहरू अहिले यी कुरा सहन सक्दैनौ। जब उहाँ अर्थात् सत्यका आत्मा आउनुहुनेछ तब उहाँले तिमीहरूलाई सबै सत्यतामा डोर्याउनुहुनेछ। उहाँ आफ्नो तर्फबाट बोल्नुहुने छैन, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ र जुन हुन आउने कुराहरू तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। उहाँले मेरो महिमा गर्नुहुनेछ, किनभने जे मेरो हो त्यो मबाट लिएर तिमीहरूलाई यो घोषणा गरिदिनुहुनेछ। जे जति पितासँग छन् ती मेरा हुन्, यसै कारण मैले भने जे मेरो हो त्यो मबाट लिएर आत्माले तिमीहरूलाई घोषणा गरिदिनुहुनेछ। अलि बेरपछि तिमीहरूले मलाई फेरि देख्ने छैनौ, अनि अलि बेरपछि मलाई फेरि देख्नेछौ। आमेन। यो परमेश्वरको पवित्र वचन हो। यहाँनिर पवित्र आत्माको काम भन्ने यो खण्डको शीर्षक चाहिँ त्यसरी दिइएको छ। अनि म आज यहाँहरूको बीचमा चाहिँ यस खण्डबाट चाहिँ पवित्र आत्माको भरपुरी भनेर चाहिँ यहाँबाट म केही कुराकानीहरू तपाईँलाई बताउन चाहन्छु। आज पवित्र आत्माको कामलाई हामीले तीन प्रकारबाट हेर्नेछौँ। आज हरेक विश्वासमा हामी आइसके पछाडि हरेकलाई परमेश्वरले पवित्र आत्मा पठाउनेछु र तिमीहरू पवित्र आत्माबाट भरपुरी पाउनेछौ र शक्ति पाउनेछौ भनेर प्रतिज्ञा दिनुभएको छ। प्रेरित 1:8 पनि जब तिमीहरूमा पवित्र आत्मा आउनुहुनेछ तिमीहरूले चाहिँ शक्ति पाउनेछौ भनेर त्यहाँनिर उहाँले बताउनु भएको कुरालाई हामी हेर्दछौँ। आज म यो पवित्र आत्माको भरपुरीले तीनवटा पवित्र आत्माले तीनवटा कुराबाट केही कुराहरू म बताउन चाहन्छु। एक, पवित्र आत्माको भरपुरी, दोस्रो नम्बरमा पवित्र आत्माको वरदान र तेस्रो नम्बरमा पवित्र आत्माको फल। यो तीनवटा कुराको बारेमा म तपाईँलाई आज बताउन चाहन्छु। पहिलो नम्बरमा पवित्र आत्माको भरपुरी। हरेक व्यक्ति पवित्र आत्माले भरिनु पर्दछ। यो बाइबलीय मान्यता हो, यो यीशुको मान्यता हो, परमेश्वरको मान्यता हो र हरेक जो ख्रिस्टमा आउँछन् उनीहरू पवित्र आत्माले भरिनै पर्छ। यसकारण नै येशूले चाहिँ के भन्नुभयो भने म जान आवश्यक छ भन्नुभयो। तपाईँ र मैले यस 7 र 8 खण्डलाई हामीले पढ्ने हो भने उहाँले भन्नुभयो म जानु आवश्यकता छ, म गइनँ भने तिमीहरू कहाँ पवित्र आत्मा चाहिँ आउनुहुन्न भनेर चाहिँ त्यहाँ उहाँले बताउनु भएको छ। येशू जहाँ हुनुहुन्थ्यो सबैजना त्यहाँ जान आवश्यक थियो। पवित्र आत्मा एकैपटक सारा संसारभरि उहाँले काम गर्नुहुन्छ। त्यो बेलामा हामीले हेर्ने हो भने येशू यरूशलेममा जानुहुन्थ्यो, यरूशलेममा अथवा यहुदियामा, गलातियामा, समारियामा जब येशू जानुहुन्थ्यो ती मानिसहरूको भिड हुन्थे, त्यहाँ मानिसहरूले येशूसँग कुराकानी गरिरहेका थिए। तर जब येशू जानुभयो अनि उहाँले पवित्र आत्मा उहाँले पठाउनु भयो। पवित्र आत्मा एकै समयमा सारा संसारभरि रात दिन जुनसुकै देशमा, जुनसुकै भूगोलमा, जुनसुकै ठाउँमा उहाँमाथि विश्वास गर्नेहरूसँग हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हामी हरेक प्रभु येशू स्वर्गारोहण भइसके पछाडि हामी हरेक माथि आउनुहुने पवित्र आत्माको भरपुरी तपाईँ र मैले पाउन जरुरी छ। हामीलाई पितातिर उहाँले खिच्नुहुन्छ पवित्र आत्माले। सम्पूर्ण नयाँ करारलाई हामीले दुईवटा प्रतिज्ञाबाट सुरु भएको कुराहरू हामीले देख्न सक्छौँ। एउटा चाहिँ पापबाट बचाउनु हो भन्ने, पापबाट बचाउनु वा बच्नु भन्ने हो। येशूले सन्देश दिनुहुने त्यही हो, पश्चाताप गर, स्वर्गको राज्य नजिक आएको छ भनेर।
पश्चातापको कुराहरू स्वीकारेर नै उहाँले आफ्नो सेवाको सुरुवात गर्नुभएको कुरा हामी पाउँदछौँ। अनि एउटा पापबाट बचाउनु र दोस्रो चाहिँ पवित्र आत्माको बप्तिस्मा उहाँले दिनुहुन्छ। मत्ती 3:11 हामीले यो कुराहरूलाई चाहिँ हेर्न सक्दछौँ। मेरो प्रिय, विश्वास चाहिँ पापबाट बाँच्ने एउटा उपाय हो। विश्वास पापबाट बाँच्ने एउटा उपाय हो भने पवित्र आत्माको भरपुरी चाहिँ जीवन जिउनको लागि हो। यदि तपाईँ र म असल आत्मिक जीवन जिउन चाहन्छौँ भने हामी हरेक व्यक्ति पवित्र आत्माले भरपुरी पाएको हुनुपर्छ र हामी पवित्र आत्माले भरिनु पर्दछ। यो कुराको बारेमा हामी क्लियर हुनुपर्दछ। यो संसारमा जिउँदा दुःख कष्ट छ, तर पवित्र आत्माले चाहिँ हामीलाई के गर्नुहुन्छ त? साहस दिनुहुन्छ। यसकारण पनि हामी पवित्र आत्माले भरिनु पर्दछ। पवित्र आत्माको भरपुरी चाहिँ मेरो प्रिय, कतिजनाले चाहिँ आफ्नो गोजीमा भएको कुनै एउटा वस्तु जस्तै ठान्छन् र उनीहरूले गोजीबाट झिकेर चाहिँ म तिमीलाई पवित्र आत्मा दिन्छु, तिमीलाई पवित्र आत्मा दिन्छु भन्छन्। तर प्रभु येशू ख्रीष्टको प्रतिज्ञालाई हामीले हेर्ने हो भने तिमीहरू हरेक माथि पवित्र आत्मा आउनुहुनेछ। हामी हरेक पवित्र आत्माको भरपुरी पाउनेछौँ। पर्टिकुलरली कोही व्यक्तिले पवित्र आत्माको भरपुरी चाहिँ उसको चाहिँ कुनै एउटा प्रपर्टी हो र उसले चाहिँ कसैलाई पवित्र आत्माले दिने, कसैलाई दिन चाहँदा दिने र दिन नचाहँदा नदिने भन्ने होइन। जो जतिले ख्रीष्ट प्रभुमा विश्वास गर्छन् र प्रभुको नजिक आउँछन् ती हरेकलाई परमेश्वरले पवित्र आत्माले भर्न चाहनुहुन्छ। र मैले भने अघि नै, विश्वास पापबाट बाँच्ने एउटा मुख्य उपाय हो भने पवित्र आत्मा चाहिँ जीवन जिउनको लागि चाहिँ महत्त्वपूर्ण उपाय हो। यो संसारमा जीवन जिउनको लागि पवित्र आत्माले हामीलाई ढाँढस दिनुहुन्छ, पवित्र आत्माले हामीलाई चलाउनुहुन्छ। अनि यहाँनिर उहाँले भन्नुहुन्छ कि जब अर्थात् सत्यका आत्मा आउनुहुनेछ र तिमीहरू सबैलाई सत्यतामा उहाँले डोर्याउनुहुनेछ। उहाँले आफ्नो तर्फबाट बोल्नुहुनेछ, उहाँले जे सुन्नुहुन्छ त्यही बोल्नुहुन्छ, जे हुन आउने कुरा तिमीहरूलाई घोषणा गरिदिनु हुनेछ। यी सबै कुराहरूलाई हामीले हेर्छौँ भनेदेखिलाई चाहिँ पवित्र आत्मा चाहिँ हाम्रो जीवन जिउनको लागि सहज बनाउने हो। त्यस कारणले गर्दा हामी जीवनमा धेरै कष्टित भइराखेका छौँ, दुःख भोगिरहेका छौँ भनेपछि त्यस दुःखभित्र, त्यस कष्टभित्र पनि आज पवित्र आत्माले चाहिँ हामीले जिउने एउटा साहस दिनुहुन्छ। पवित्र धर्मशास्त्र बाइबलमा नयाँ करारको प्रेरितको किताबमा हामीले हेर्ने भने एकजना प्रभुका महान दास स्तेफनसलाई प्रभुको राज्य विस्तार गरेको कारणले गर्दा, प्रभुको काम गरेको कारणले गर्दा मानिसहरूले ढुङ्गाले हानेर त्यहाँनिर मारे। म तपाईँलाई बताउन चाहन्छु, एकजना व्यक्तिलाई चारैतिर मानिसहरूले घेरेर ढुङ्गा बर्साउँदाखेरि उसको प्रतिक्रिया कस्तो हुन्छ? निश्चय पनि एकदम रुने, कराउने, चिच्याउने अनि त्यस पछाडि उसले प्रतिकारहरू गर्न खोज्ने यस्ता थुप्रै कुराहरू हुन्छन्। तर स्तेफनसले त्यो गर्दैन। स्तेफनसले के गर्छ? हे पिता, यिनीहरूले गरेका पापको दोष यिनीहरूमाथि नलागोस्, यिनीहरूलाई क्षमा गर्नुहोस् भनेर बडो मन्द मुस्कानका साथ उनले आफ्ना ती अभिव्यक्तिहरूलाई त्यहाँनिर दिँदाखेरि हामी यही कुरा थाहा गर्न सक्छौँ कि त्यो बेलामा पवित्र आत्मा आज स्तेफनससँग हुनुहुन्थ्यो। त्यो शारीरिक पीडा ढुङ्गा बर्साउँदाखेरि त्यसलाई सहन सक्ने शक्ति पवित्र आत्माले उनलाई दिनुभएको थियो। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यस कारणले गर्दाखेरि पनि हामी हरेक चाहिँ पवित्र आत्माले भरपुरी पाउनु पर्दछ। अब दोस्रो कुरा चाहिँ हामीले पवित्र आत्माको वरदानको बारेमा हामीले विचार गर्छौँ। जब पवित्र आत्माले हामी भरिन्छौँ तब उहाँले हामीलाई विभिन्न प्रकारका दान वरदानहरू दिनुहुन्छ। अनि धेरैजना मान्छेको विचारहरू पनि छ। अनि धेरैजना मानिसहरूले चाहिँ संसारमा अन्य भाषाहरू बोल्यो भने चाहिँ ओहो यो त कस्तो पवित्र आत्माले भरिएको मानिस रहेछ भन्छन्। अनि अन्य भाषा बोलेन भने चाहिँ तिमीले त पवित्र आत्मा पाएकै छैनौ, कसरी हुन्छ त भनेर चाहिँ मानिसहरूले भन्ने गर्छन्। म तपाईँलाई बताउँछु, यदि पवित्र धर्मशास्त्र बाइबललाई आज थोरै समय म सबै कुरा बताउन सक्दिनँ, तर पवित्र धर्मशास्त्र बाइबलका केही पदहरू दिन्छु जसले तपाईँले पल्टाएर खुट्टाइ खुट्टाइ तपाईँले हेर्नुभयो भने, घरिघरि तपाईँले पढ्नुभयो भने तपाईँले यी खण्डहरूमा तपाईँले पवित्र आत्माका वरदानहरू तपाईँले पाउनुहुन्छ। जस्तो कि एफेसी 4 अध्यायको 11 तपाईँले हेर्नुहोस्, उहाँले हरेकलाई उहाँको इच्छा अनुसारको वरदान दिनुहुन्छ है। उहाँको इच्छा अनुसार उहाँले हरेकलाई वरदान दिनुहुन्छ भन्ने कुरा पहिलो कोरिन्थी 12 अध्यायको 1 देखि 11 तपाईँले घरिघरि पढ्नुहोस्। अनि त्यहाँनिर चाहिँ पवित्र आत्माको वरदानको बारेमा त्यहाँनिर बताइएको छ। धेरैजना मानिसहरूले पवित्र आत्मा अन्य भाषा बोलेपछि चाहिँ खाँटी पवित्र आत्मा आयो भन्ने धेरैजनाले भन्ने गरेको सुन्छौँ, तर बाइबलले त्यस्तो कुरा चाहिँ भन्दैन। पवित्र आत्माले भरिसकेपछि हो अन्य भाषा तपाईँले बोल्न सक्नुहुन्छ। प्रेरितको किताबमा हामीले देख्न सक्छौँ त्यो अन्य भाषा मानिसहरूले बोलेका छन्। त्यहाँनिर विभिन्न भाषाहरूमा फारसी, मादी, एलाम, मोसापटियाली यी विभिन्न प्रकारका भाषाहरू त्यहाँनिर चाहिँ बोलेर उनीहरूले परमेश्वरको आराधना गरेको कुराहरू हामीले त्यहाँनिर देख्छौँ। तर त्यो अन्य भाषा मात्रै पवित्र आत्माको प्राप्त गरेको चिन्ह होइन। अनि त्यसका थुप्रै कुराहरू छन् जुन कुरा तपाईँले एफिसी 4:11 अनि पहिलो कोरिन्थी 12:1-11 तपाईँले हेर्नु पाउनुहुन्छ, अनि रोमी 12 अध्यायको 6-8 पनि तपाईँले हेर्नु पाउनुहुन्छ कि त्यहाँ चाहिँ पवित्र आत्माका के हुन् त वरदानहरू छन्। आज परमेश्वरले तपाईँ र मलाई पवित्र आत्माको वरदानले भर्नु भएको छ। हामीमध्ये कतिलाई अन्य भाषाका, कतिलाई चङ्गाईको वरदान, कतिलाई चाहिँ अन्य भाषाको अर्थ खोलिने वरदान, कतिलाई सेवा गर्ने वरदान, यी विभिन्न प्रकारका वरदानहरू परमेश्वर पवित्र आत्माद्वारा हामीले प्राप्त गर्छौँ र त्यो वरदानलाई हामीले प्रयोग गर्दै उहाँको महिमा गर्दै र हामीले पवित्र आत्माको फल फलाउनु चाहिँ आवश्यकता छ। पवित्र धर्मशास्त्र बाइबलमा हामीले हेर्ने हो भने पवित्र आत्माको फलको बारेमा पनि व्याख्या गरेको छ। मैले पहिलो पवित्र आत्माको भरपुरीको बारेमा बताएँ, दोस्रो पवित्र आत्माको वरदानको बारेमा बताएँ र तेस्रो चाहिँ अब पवित्र आत्माको फल। जब पवित्र आत्माले हामी भरिपूर्ण भएर वरदानहरू पाउँछौँ तब पवित्र आत्माको फल पनि हाम्रो जीवनबाट देखिनु पर्दछ। कुनै एउटा रुख हामीले रोप्छौँ, अथवा कुनै फल फल्ने रुख, उदाहरणको लागि आँप, होइन, यो यतिखेर आँपको सिजन पनि छ र सबैजनाले यतिखेर आँपहरू खाइराखेको होइन, अनि आँप कति मिठो पनि हुन्छ, अनि आँप धेरैजनाले मन पराउनुहुन्छ है। आँप विशेष यो तराईमा चाहिँ एकदम यतिखेर आँप लटरम्म फलिरहेको हुन्छ। अनि म तपाईँलाई त्यसैको उदाहरण दिन चाहन्छु। हामीले आँप प्राप्त गऱ्यौँ, आँपको बोट, अनि आँपलाई रोप्यौँ, अनि त्यो फल्दै गयो, वृद्धि भएर ठुलो झ्याङ पनि भयो। तर 2 वर्ष बित्छ, 3 वर्ष बित्छ, 4 वर्ष बित्छ, 5 वर्ष बित्छ, दशौँ वर्ष बित्छ, तर त्यो आँपले फल फलाउँदैन भने पवित्र धर्मशास्त्र बाइबलमा जुन रुखले फल फलाउँदैन त्यसलाई हाँगा काटिनेछ, त्यसलाई फालिनेछ, आगोमा हालिनेछ भनेर बताइएको छ। त्यसरी नै हामीले त्यो फल नफल्ने आँपको रुखलाई हामी धेरै राख्न चाहँदैनौँ। हामी भन्छौँ यो आँपको फलै फलाउँदैन, यसलाई काटेर फ्याँकिदिउँ भनेर मानिसहरूले चाहिँ मुख खुम्चाएर प्रतिक्रिया दिइराखेका हुन्छन्। त्यसरी नै हामी पवित्र आत्माको भरपुरी पनि पायौँ, पवित्र आत्माको वरदान पनि पायौँ, तर पनि फल चाहिँ हामीले फलेन हाम्रो जीवनबाट भने त्यसको कुनै अर्थ छैन। अनि पवित्र आत्माको फल चाहिँ के हो त? जब हामी पवित्र आत्माको भरपुरी पाउँछौँ, पवित्र आत्माको यी विभिन्न प्रकारले परमेश्वरले दिनुभएका वरदानहरूलाई हामीले प्राप्त गर्छौँ भने तेस्रो कुरा चाहिँ के हो त भन्दाखेरि पवित्र आत्माको फल। अब फल फल्नु पर्यो, देखिनु पर्यो। पवित्र आत्माको फललाई हामीले हेऱ्यौँ भने गलाती 5 अध्यायको 22 र 23 यो बडो प्रचलित र कण्ठस्थ र धेरै मानिसहरूले प्रचार गरेको हो, होइन। त्यहाँनिर पवित्र आत्माको फल चाहिँ जब एकजना मान्छे पवित्र आत्माले भरिसके पछाडि पवित्र आत्माको फल चाहिँ कसरी फल्छ त भन्दाखेरि प्रेम, आनन्द। अब यी कुराहरू भन्दाखेरि हामीलाई को को बेला चाहिँ ओहो संसारमा धेरै मान्छेहरू पवित्र आत्माले भरिनु बाँकी छ जस्तो पनि लाग्छ हामीलाई, होइन र? बाइबलले भन्छ प्रेम, आनन्द, शान्ति, होइन, यस्तो यस्तो कुरा बताएको छ कि घरिघरि हामीले एकदम फल चाहिँ नफलेको तर पवित्र आत्माले झ्याम्म परेको मात्रै, त्यो अघि नै मैले भने नि आँपको रूप झ्याम्म परेको मात्रै जस्तो देखिरहेका हुन्छौँ, किनभने फल चाहिँ छैन। त्यस्तै छ आजको अवस्था। हामीले पवित्र आत्माको कुराकानी गर्छौँ, वरदानका कुराकानी गर्छौँ, अन्य भाषाहरू बोल्छौँ, हामीले वर्सिपहरूमा विभिन्न प्रकारका बाजाहरू बजाएर वचनहरू पनि चर्को चर्को, तर मेरो प्रिय हाम्रो जीवनमा फलै छैन, फलै छैन। तर भन्छ पवित्र आत्माको फल प्रेम, आनन्द, शान्ति, दया, भलाइ, आत्मसंयम, विश्वस्तता, यी कुराहरू जो पवित्र आत्माको फलको बारेमा बताइएको छ नि, प्रेम, आनन्द, शान्ति, दया, भलाइ, विश्वसनीयता, आत्मसंयम, धैर्यता, यी सबै नम्रता, यी सबै कुराहरू चाहिँ पवित्र आत्माको फलहरू। अनि यी सबै कुराहरूलाई हामीले लिस्ट बनाएर हामीले हेरेर चाहिँ हामीले भन्न सक्छौँ कि ममा पवित्र आत्माको फल कुन कुन फलेको छ। ओ प्रेम, म प्रेम गर्छु, यो फल फलेको छ। म नम्र छु, यो फल फलेको छ। म आत्मसंयम धीरजी छु, यो फल फलेको छ कि छैन। शान्ति ममा छ कि छैन, शान्तिको फल। यी सबै कुराहरू चाहिँ के हुन्छ? पवित्र आत्माको फलहरू हुन्। अनि जब तपाईँ र म पवित्र आत्माले भर्छौँ, परमेश्वर पवित्र आत्माको वरदान प्राप्त गर्छौँ, अनि यी फलहरू चाहिँ फल्नुपर्छ। यदि फलेन भने चाहिँ म चाहिँ एकदम पवित्र आत्माले भरेको मान्छे हुँ भनेर हामीले भन्न सक्दैनौँ। म पवित्र आत्माको वरदान पाएको मान्छे हुँ भनेर हामीले भन्न सक्दैनौँ। यो फल चाहिँ हाम्रो जीवनबाट देखिनु पर्दछ। पवित्र आत्माले भरिनु को प्रभाव चाहिँ प्रेरित 1:8 हामीले हेऱ्यौँ भने तिमीहरूले चाहिँ शक्ति पाउनेछौ र तिमीहरू गवाहीपूर्ण जीवन जिउनेछौ भनेर पवित्र धर्मशास्त्र बाइबलमा चाहिँ बताएको छ। अनि म तपाईँलाई बताउन चाहन्छु कि आज हामी पवित्र आत्माले भरपुरी भएका छौँ।
के आज हामी पवित्र आत्माको वरदान पाएका छौँ वा के आज हामीले पवित्र आत्माको फल फलाउने मानिसहरू बनेका छौँ? कतै हामीले रुख चाहिँ ठुलै झम्मै बनायौँ, फल नफल्ने रुख। पवित्र आत्माको ठुला ठुला कुराकानी गऱ्यौँ, फल छैन, फलै फल्दैन, फलै फल्दैन, पवित्र आत्माको फलै छैन। यो कुराले चाहिँ हामीलाई जहिले पनि जोखिममा ल्याउँदछ। अनि म तपाईँलाई आज यस आत्मिक कार्यक्रमबाट बताउन चाहन्छु, हामी हरेकलाई पवित्र आत्मा दिइएको छ। हामी हरेक पवित्र आत्माले भर्नुपर्छ। जसरी अघि मैले भने, विश्वास पापबाट बाँच्नको लागि हो भने पवित्र आत्मा चाहिँ जीवन जिउनको लागि हो भन्ने कुरालाई बुझ्दै हामी आत्मिक जीवनमा अगाडि बढौँ, पवित्र आत्माले भरपुरी पाएर अगाडि बढ्दै जाउँ। परमेश्वरले हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आमेन।